क्या हिरोहरू हो नि त हामी त फेरि होइन, घुम्दै थियौँ होइन, यो बस आइहाल्यो कि। अनि तर यो स्काई ब्लू लाइन क्याप्सुल भन्नेमा चढ्ने हो जस्तो छ त। भात खाने ठाउँमा अनि कहाँ आइसक्रिम खोज्नु गएको? ओ दामी रहेछ यहाँनिर फोटो खिच्नलाई, मस्त मजा भनिरहेको क्या। चढिदिउँ यहाँ एकचोटि। स्काई क्याप्सुल त्यो देखिरहनु भएको छ तपाईँहरू होइन, मैले देखाइसकेँ अघि, के भन्छ अरे त्यसलाई, त्यो होइन, त्यही भएर होइन। यहाँनिर चाहिँ चढ्नलाई यही नै हो है, समुद्रको छेउछेउ है। मेक्सिकन खोल्दै हो। यसपछि ए ल ल है, अब 6 बजे चढ्ने रे, आधी घन्टा लाग्छ अरे, 6:30 बजीसम्म माथि जाने रहेछ है। सुकाई क्याप्सुल जाने बाटो है। कस्तो गाइजहरू डर के आउँछ होइन, कस्तो दामी केटाहरू खाना गएन भनेर गाइज। मलाई चाहिँ खानै मन लागिरहेको छैन कि, अब विचार थियो है, धेरै ठाउँहरू गइएन होइन, भएन, त्यहाँ अलिकति ऊ पनि भइरहेको।
एउटा हिँडेको भिडियो खिच्नु पर्ने क्या तर यार।
लिक लिकबाट अलिकति साइडबाट हिँड्ने बाटो छ, अनि त्यसबाट छुट्टुच्नु पर्ने हुन्छ तपाईँहरूले है। ओके यस्तो मजा जमानामा होइन, के हो के अब यो हाम्रो डब्बा चाहिँ तिमी के हो के मारम तिमीलाई यहाँनिर चाहिँ ए फिसङ प्रतिक्रिया जनाउँछौँ तपाईँहरूलाई, आउने कि नआउने भनेर होइन। दिन्छौँ क्या रिभ्यू, यसको रिभ्यू चाहिँ अन्तिममा है।
पैसा खर्च कि पैसा वसुल गर्ने
अलिकति खिच्नलाई अप्ठ्यारो भयो क्या, त्यही भएर यतापट्टि बसेको है गाइजहरू। आउने नाम रहेछ, यसो बाहिर हेऱ्यो कफी सफी चाहिँ सधैँ दारी भएर लिएर हिँडिन्छ गाइजहरू।
यहाँ हो क्या।
यहाँनिर आउन पर्ने ठाउँ यो हो के।
अनि को त उता आएको?
भाइहरूले चाहिँ के सोचिरहेको थियो यहाँनिर चाहिँ, के सोचिरहेको तिमीहरूले भन त ल। तर यस्तै ठाउँमा चाहिँ हामी उतापट्टिकोमा त गयौँ है होइन, के भन्छ है, हामी चाहिँ यहाँ झरेर झरेर हिँड्यो। ल हामी चाहिँ झऱ्यौँ होइन यहाँनिर। उरी थासी मुखा छ फोकट देखाउ त त्यो टिकट भइदियो। हुन त त्यो मैले राम्रोसँग हेर्दै हेरेको थिइनँ टिकट होइन, नेपाली 5000 तिर्यो नि जुन त्यो वान वेको टिकट रहेछ त्यो भनेर रहेछ कि। ल हामी चाहिँ होइन होटल लिएर पनि अब निस्कियौँ है, एकछिन घुम्ने है दुई चारवटा ठाउँ। हुन त बुसान एरियामा घुम्नको लागि 9वटा ठाउँ चाहिँ राम्रो राम्रो रहेछ होइन, हामीले हेर्दैको। तर अब हामीले कतिवटा भ्याउँछौँ होइन, धेरै त भ्याउँदैन मलाई, त्यही माथि थकाइ लागिरहेछ होइन हिँड्न पनि। अनि त्यो माथि के भयो होटलमा पनि एकछिन रेस्ट गरेर मोबाइलहरू चार्ज अथवा क्यामेराहरू सबै चार्ज गरेर होइन निस्किउँला भन्ने थियो। तर 4 बजीभन्दा अगाडि चाहिँ त्यहाँ पस्न नदिने, एक्स्ट्रा पैसा लाग्ने भने के त्यो हामीसँग अलिकति ठुलो कुरा गरी होइन, बङ्गलादेशीहरूले ठेगानमा ल्याइरहन् त्यहाँ बङ्गलादेशीहरूले चाहिँ। तर त्यही हो है, हामी चाहिँ आत्तिएर झ्याप्पै पैसा दिइहाल्यौँ होइन। तपाईँहरू चाहिँ के भने बार्गेनिङ गर्नु सकिँदो रहेछ, बार्गेनिङ गर्न भनेर त्यो बङ्गलादेशीहरूले हामीलाई प्रुफ देखाइदियो है। र हामी चाहिँ लाटो, असाध्यै लाटो भइयो। तपाईँहरू चाहिँ लाटो नबन्नु होला पछि आयो भने घुर्की लाउनु होला क्या, नेपालमा बार्गेनिङ गरिन्छ नि, दिनुहोस् भने म जान्छु भन्ने टाइपको क्या हो, त्यस्तो नि गर्न मिल्दो रहेछ। त्यो बङ्गलादेशीहरूले त्यो सेम त्यही गरे कि, त्यही भएर तिनीहरूलाई घटाइदियो क्या। ठिकै छ होइन। अब सबभन्दा सुरुमा जाने भनेको हामी कता हो जाने भनेको सुरुमा कसैलाई थाहा छैन। कसलाई थाहा? हामी कहाँ जानु लाग्यो? ब्लू लाइन पार्क। ल ब्लू लाइन पार्क जाने रे अब। आम्मामा, हामी त्यहाँनिर जाँदै थियो है ब्लू लाइन पार्कमा होइन, त्यहाँनिर क्याप्सुल रहेछ है, त्यो चाहिँ समुद्रको छेउछेउ है, पुरै त्यो दृश्यहरू हेर्दाखेरि होइन चढेर हेर्नेवाला रहेछ। मान्छेहरू त झन्भन्दा झन् धेरै छन् है, आम्मामामा खतरा छन् है। त्यही जाने क्रममा यो चाहिँ पुरै यहीँ हो है, बिचको आडामै हो है यो सबै। यहाँनिर मस्तको गेम रहेछ त, एउटा गेम हो यो, भयो नहेरौँ गेमहरू हो। जाऊँ यता छिरौँ त। मान्छेको भिड हेर्न चाहिँ है आजभन्दा भोलि झन् धेरै हुन्छ होला के मान्छेहरू। के हो रे? ए यो पनि विदेशी नै होला यार केटा, यो पनि विदेशी नै छ। यो त्यहाँ छ के भन्नु लगाइरहेको थिएँ मैले यहाँनिर, यही भनेको होला होइन। भाइको साउले हिजो कुरा गर्दै थियो होइन, सायद यो चाहिँ खानेकुराहरूको लाइन रहेछ।
भने अब मेस के अरे इलेक्ट्रिक सामानहरूको लाइन पनि छ अरे के भन्थ्यो, अब खोज्नुपर्छ है।
किसान
हामी चाहिँ यहाँको सिजाङ हेउन्दे सिजाङ हो अरे क्या खास यतातिर यहाँनिर जाँदैछ कि अहिले भाइहरूले पावर ब्याङ्कहरू पनि हेर्ने भन्ने कुरा छ होइन। के हुन्छ अब,
म त क्याब कसरी जान्छ
सस्तो सस्तो होलसेल होलसेल रहेछ यहाँनिर त।
सकेर मजै मजा आयो।
5000 त रहेछ नि बल्ल जम्मा, सस्तो रहेछ त।
नेपालीमा
ए होला ल सिजाङ भनेको चाहिँ होइन भाइ, खतरा
हो भाइ, सायद हुनसक्छ है।
यस्तो हो क्या होइन। गाडीहरू केही हिँड्न पाउँदैन नि होइन, बाइक स्कुटर त त्यस्तै हो उनीहरूलाई।
ठुला गाडी बाहेक अरू केही गाडी हिँड्न पाउँदैन। त्यही त काठमाडौँमा के हो, न्युयोर्कमा गाडीमा हिँड्न नपाए
ल माटो अरे
खोइ त यार,
पुरा स्टिकरहरूको अर्को
आइया भन्नु पाइँदैन।
हाम्रो नेपाली मोमो उ गर्दो रहेछ त्यहाँनिर, तर नेपाली होइन है, मोमो चाहिँ हो नेपाली चाहिँ होइन।
त्यो मोमो नेपालमा किन खाएको स्टिम मोमो रहेछ,
हानगुक मान्दु अरे, हानगुक मान्दु।
स्टिम पनि त्यही हो।
यहाँनिर कहाँ गोप्रोहरू नि बेच्छ भन्दै थियो के, माटो हो त। गाडी आउन पाउँदैन, गाडी छ त यहाँ त भनेको। यो चाहिँ यो गयो
सामान पायो हो, म खानु
त्यहाँनिर होइन, नेपाली रेस्टुरेन्ट नै रहेछ के। हुन त नेपालीहरू है जुन आफूले बनाएर खाँदैनन् तिनीहरूको लागि चाहिँ त्यो फेभरेट नै हुने भयो होइन, जसरी पनि छिर्ने भए।
बुढो गोरुसित ठोकिएको अरे
तर अब कोरियन खानाहरू मन पराउनेहरूले चाहिँ खासै जान्नन् जस्तो लागिरहेको छ मलाई त्यहाँनिर चाहिँ।
बुढो गोरुसित ठोकिँदा नि बुढो आयो।
कहाँ अल्झेको त, कहाँ अल्झेको त?
के देख्नु परेको अल्झेको होइन कि त्यो त हेर्न मन लाग्यो।
अल्झेछ क्यारे हाम्रो सुदीपको नयन, कता हो कता। ओह बल्ल खुल्ला भयो, अलिकति खुल्ला है, अलिकति, पुरै त होइन अलिकति। आम्मामा तट
एउटा राम्रो
फेवा
यस्तो भेटेरै किन्ने भएको क्यामेरामा अनलाइन
महँगो भन्छ कि यिनीहरूले। यता हेर त, मिनी प्ले यता राम्रोसँग हेर केटा होइन।
त्यहाँ माथि फेरि हामीलाई भेटेपछि
इलेक्ट्रिक सामानहरू कता कता पाइन्छ, मोबाइलहरू, गोप्रोहरू पनि पाइन्छ अरे कहाँ।
सुरु भएको रे सिजाङ त अब
केटाहरू चाहिँ होइन बस चढ्यो हामी चाहिँ, एकदमै प्याक रहेछ है बस उताको।
तर हामी
हामी चाहिँ फेरि जहाँ जाँदा पनि उभिने नै हो क्या, हिरोहरू हो नि त हामी त फेरि होइन, त्यही भएर पनि क्या चाहिँ के भयो भने हामी चाहिँ त्यहाँ सिजाङ घुम्दै थियौँ होइन, यो बस आइहाल्यो कि। अनि तर यो बसले चाहिँ अलिकति धेरै हिँड्न पर्छ भनिरहेको छ, अब के हुन्छ थाहा छैन। हिँड्ने भयो भने हिँडौँ भन्ने कुरा भयो, त्यही भएर चढ्यो है हामी चाहिँ। स्काई ब्लू लाइन क्याप्सुल भन्नेमा चढ्ने हो नि त हामी होइन, क्याप्सुलमा 2021बाट सञ्चालनमा आएको अरे त्यो चाहिँ। हेरौँ अब 39 नम्बरको बस चढेको हामी चाहिँ।
बेला भइसक्छ।
ल झरौँ झरौँ, यहीँ झऱ्यो होइन। अब यो बसमा चढ्दाको एउटा इन्सिडेन्ट पनि भइहाल्यो। ल समात एकछिन मोबाइल, ऊ मोबाइल कहाँ खस्यो मेरो, जहिले के के खसालिँदैन केटाहरू यार।
मोबाइल चार्ज भएको
के भयो भने हेर अब 1 मिनट हिँड्नुपर्छ भने त्यसमा अगाडि हिँड, यसमा होइन। के अरे यो बसमा सबै अब देखिन्थ्यो नि त होइन, कहाँ झर्ने के गर्ने भनेर। यसमा फेरि भन्न नि भनिदिन्थ्यो, लेखेर पनि देखाइदिन्थ्यो डिस्प्लेमा होइन। यो मोबाइलमा फेरि के अरे बसमा फेरि केही थिएन के, हामी झुकिएर मिस्टेक भयो है, हामी चाहिँ अलिकति ढिला भयो क्या, झन् अर्को टाढा पुग्यो है, झन् एक लगभग 2 किलोमिटर उता पुगेर फेरि फिर्ता आएको के अर्को बस चढेर, घाटा पनि लाग्यो होइन। यस्तो हुन्छ क्या अब राम्रोसँग। के भयो यार, रमाइलो भइरहेको नि होइन।
रमाइलो छ आज।
अब अर्काको ठाउँ होइन, पहिलोचोटि आएको, यत्तिको जाँदा जाँदै पनि हामी अलमलमा परिरहेको छौँ क्या अझै पनि। हुन त पुग्न त अब धेरै टाढो छैन है, अब एउटा बस चढेपछि पुगिन्छ है।
स्क्रिन हेरेर झऱ्यो मान्छे आएको स्क्रिन नभएर।
ओ गाइजहरू है, हामी चाहिँ आइपुग्यो होइन, यहीँनिर हो, तर यही हो है बस यहाँनिर रोक्दो रहेछ 2 नम्बरको बस है, त्यसपछिको 2 नम्बर बस चढ्यो हामी चाहिँ एसके अपार्ट भन्नेबाट 2 नम्बरको बस चढेको हो। र एकचोटि चाहिँ हामी यहाँनिर यो समुद्र हेरिदिउँ न त एकलटै यहाँबाट पनि। हुन त अगाडि हामीले उहाँको बिच चाहिँ हेरियो होइन। लिएर आउन, लिएर आऊ ल, जाँदै गर्छु। आउन र हेर न, यो त हो के हो, होटल जस्तो छ त। भात खाने ठाउँमा अनि कहाँ आइसक्रिम खोज्नु गएको तिमी फेरि?
ऊ एउटा भनेर आइसक्रिम
जस
सबै केटाहरू
ओ दामी रहेछ यहाँनिर फोटो खिच्नलाई, मस्त मजाको रहेछ त। टिकटक बनाउने भनेर भाइ होइन, एक्साइटेड, भेरी एक्साइटेड छ हाम्रो सुदीप पाण्डेज्यू होइन। जाऊँ ल।
एक्साइटेड म हो के दाइ।
हाम्रो भाइ पनि हो, रवि भाइ, लबी हो है भाइको नाम चाहिँ खास, कोरियनले भन्ने त लुबी भन न त, लबी पनि भन्छन्, ए लोबी पनि भन्छ, तर लोबी चाहिँ छैन यार। त्यत्रो 2 लाख बोनस पाएको सब बाँडेर भ्याइसक्यो अनि त्यस्तो अन्त होइन, खर्च भएन। 1 रुपियाँ बाँचे त, 1 रुपियाँ बाँचे छैन यार।
1 रुपियाँ
त्यो नभ्याइकन जान्न भनिरहेको क्या। चढिदिउँ एकचोटि, अब हेरिदिउँ एकचोटि। अब
पैसा लाग्छ कि पैसा लाग्छ भने त नचढाउनु।
धन्न धन्न लडेको यार। बोनस छ नि त तिम्रो, के भयो त? ओए मेरो गोप्रो नयाँ हो यो, छाल चाहिँ खतरै आएर रहेछ गाइजहरू। ओ ल हेर्नुहोस् हो,
जान्नु त्यहाँ
ल यहाँ जान पाउँछ कि नै? नपाउँदो रहेछ क्या हो यहाँ।
फोटो खिचामा यहाँ
स्काई क्याप्सुल भने त्यही हो के? के हो रे भाइ यो?
पानीको बहाव कम गरेको
हामीलाई त थाहै थिएन यार, कस्तो रहेछ है। ऊ वहाँ पनि जाऊँ न एकलट, ऊ त्यो घरमा टावर जस्तो भट्टी जस्तो के हो त्यो। यहाँ नि फोटो खिचौँ एक दुईवटा अनि जाऊँ है। ल हामी चाहिँ एक दुईवटा फोटो खिच्छौँ अनि जाने है, त्यहाँनिर पनि जाऊँ अनि त्यहाँ पनि फोटो खिचौँ। अन्त स्काई क्याप्सुल त्यो देखिरहनु भएको छ तपाईँहरू होइन, मैले देखाइसकेँ अघि। अनि त्यो एकचोटि बुझौँ है, चढिन्छ चढिन्न थाहा छैन, फिक्सै छैन हाम्रो आज चाहिँ, किनभने हुन त यो हेर्नलाई चाहिँ एकदमै राम्रो छ होइन, भ्यू हेर्नलाई यो समुद्रको किनार किनारै छ नि त सबै। हेरौँ अब एकछिनपछि थाहा हुने कुरा, पहिला चाहिँ फोटो भिडियो गरौँ। यहाँनिरको टावरबाट नि हेरिदिउँ भनेर क्या गाइजहरू है, हामी चाहिँ यहाँनिर आइपुग्यौँ।
तर यहाँ शीतलमा दामी फोटो आउँछ होला कि दाइ यहाँ।
ओहो माथि चढ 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 त्यसमा चाहिँ जान नमिल्दो रहेछ नि त, के के हो?
दाइहरू
यता नि मान्छे यता नि मान्छे छ यार, कता जानु?
यहाँ खिच्नुपर्छ दाइ।
त्यहाँ जान नमिल्दो रहेछ, त्यो टावरमा चाहिँ जान नमिल्दो रहेछ है। सब व्यस्त है, सब व्यस्त। राम्रो राम्रो मान्छेहरू मलाई धेरै हाँसिरहेको छ यार। अब यहाँ नि फोटो खिचिदिउँ न त। यो पनि अब भित्र छिर्न मिल्ने यस्तो यस्तो नरहेछ क्या अरे, के को टावर हो यो बरु?
छिर्न मिल्दैन अरे
ल अलिअलि त देखियो नि होइन, के कसो गाइजहरू। त्यही हो, अब भयो यहाँनिर फोटोसोटो खिच्यो, अब चाहिँ जाने हामी एकचोटि त्यहाँ बुझौँ। यही बिल्डिङबाट हो बुझ्ने होइन, त्यो बिल्डिङबाट। जोस् है यो दृश्य चाहिँ यो झन् यस्तो यो बनाएर राख्दैछ नि, यसलाई के भन्छ त मलाई थाहा भएन है, यसलाई के भन्छ चाहिँ मलाई थाहा भएन। योहरू राखिदिएको भएर नि कस्तो राम्रो देखायो कि यो भएको भएर दामी देखेछ झन्। त्यही माथि है यस्तो राम्रो राम्रो मान्छेहरू छ रेके अझै। फुस्किहाल्यो फुस्किहाल्यो आउँदा आउँदै। अँ बल्ल यो खुल्दो रहेछ त्यो, आयो एकचोटि गइसक्यो है। पहिला टिकट बुझ्न जाने होला त अनि। ल यताबाट फेरि आयो अर्को वाला। यहाँनिर चाहिँ चढ्नलाई यही नै हो है, समुद्रको छेउछेउ है। Blue line park yellow two अरे, कलर कलर अनुसारको छुट्याएको रहेछ। यहीँबाट भित्र छिरेछिन् होइन, अलिकति त्यता गएपछि
केटा हो केटीको
सायद। ओ टिकट काट्नको लागि नि लाइन रहेछ, हेरौँ एक लट चढ्नको लागि पनि यहीँबाट रहेछ। र यो अनलाइन काट्ने 16,000 रे, के हो यो 16,000 देखाइरहेको छ, कुनवालाको 16,000 हो है। यसले यहाँ केटीले काट्न लगाइरह, ऊ त्यहाँनिर देखाइरह है। Sold out, sold out, sold out, sold out. कति बजेको छ हेर्दा केटा हो? 4:42को छ। अब सोल्ड आउट छ, 4:42को छ क्या अब सिधै। यस्तो रहेछ कि यो दुई थरीको भयो नि त चढ्नलाई। तर अब यो चाहिँ आफूले सेल्फ सकिएन भने यहाँबाट काट्ने होइन, अनि यहाँबाट छिर्ने है। तर मैले भने होइन, हामी चाहिँ चढ्न नि सक्छु नचढ्न नि सक्छु भनेको भाइहरूको मुड चाहिँ के भने समय यत्रो कुर्न पर्ने रहेछ क्या। 6:42। यहाँ क्याप्सुल र ट्रेन भन्ने छुट्टै छुट्टै रहेछ है, त्यहाँनिर बुझ्यो नि त, मैले देखाउन पनि देखाइसकेँ भनिसकेँ पनि। हेरौँ बुझौँ पहिला होइन, अब के कति लाग्छ पैसा पनि, अनि अब समय पनि मस्त कुर्न पऱ्यो, पैसा पनि धेरै भन्दा के चढाइ भयो है। तर पनि एक्सपिरियन्स हो, चढौँ भन्ने हेरौँ भन्ने होइन। अब कहिले पो आइन्छ र फेरि होइन, आइसकेपछि नआउनु आइसकेपछि यति टाढा र फेरि यति दुःख गरिसकेपछि समय पनि धेरै खेर भयो है, खेर गएको। क्यास भन्दैछ 그거 캡슐 타고 싶은데
안녕하세요. 캡슐 6 p.m. 6시, 6시.
6시 요? 지금 없어요?
없어요. 다 팔렸어요.
아, 이거는 트레인?
1시간 기다려야 돼요.
1시간. ल सब बन्द भइसक्यो। ल त्यहाँनिर 6 बजेको छ अरे क्याप्सुल त। यो चाहिँ 1 घन्टा कुर्नुपर्छ अरे ट्रेन। ल चढ्ने भए क्याप्सुल चढ्ने रे 6 बजेसम्म कुरेर। पैसै सोध्नु बिर्सेछ फेरि, कति भन्ने भने पैसा सोधेर आउँछ है।
चारजना
यो यहाँ रहेछ है पैसाको लागि चाहिँ होइन, कहाँसम्म जाने के कस्तो भनेर। 이거 한 명으로 얼마예요? 우리 4명 있어서.
어떤 거? 열차?
아니요, 캡슐.
한 명으로 계산 안 하고 4명이면 5만 원.
아니요, 우리 4명 있어요. 네. 5만 원이요?
네.
아, 여기 해운대 구민만 있어서 헷갈렸어.
고객님 5만 원.
근데 오늘은 주말 아니요?
해운대 신분증 있어요?
아, 그거는, 아, 알겠습니다. बल्ल कुरा बुझेँ क्या मैले। यो भयो भने हेउन्देको मान्छेको भयो भने चाहिँ यति रहेछ क्या।
한글 글자도 읽을 줄 알아요?
ए 알겠습니다.
자.
लिने 6 बजे
아, 웃긴다.
छुसी हो।
캡슐 탈 거예요?
네.
몇 명? 4명?
네.
시간은 6시 거.
몇 시간 걸려요? 30분? 네. 여기서 타는 거야, 여기서? 올라가야 돼요?
카드 밟으세요. 5만 원 결제했어요.
네.
그리고 2층으로 올라가면 돼요. 나중에 6시에 4명.
6시. 네.
6시. 안녕하세요.
ल किन्यो गाइज है।
त्यस्तो छ कि नै यहाँ वरिपरि छैन होला है चिकन।
ल समात समात खेल्छु भयो, खेल्छु त्यसो। ल है, अब 6 बजे चढ्ने रे, आधी घन्टा लाग्छ अरे, 6:30 बजीसम्म चढ्ने होइन। के कस्तो छ होइन हेरिदिउँ न त, नआउनु आइसक्यो भनेर के अब एक्सपिरियन्स त हो नि होइन भन्ने हिसाबले अब नजिकै पनि अरू ठाउँ त्यत्रो ठाउँहरू छोडेर यहाँ आएको नि त, हेरिदिउँ अब लिदिउँ बुझिदिउँ के कस्तो हुन्छ। अहिले यहाँबाट माथि जाने रहेछ है, सुकाई क्याप्सुल जाने बाटो है। अहिले 6 बजे आउने। अब चाहिँ हामी खाजा खान जान्छु ल, खाजा खान्छु अनि फेरि हामी यो चढ्ने बेलामा भेट गर्छु ल म। ल गाइजहरू है, हामी चाहिँ घुम्न निस्क्यौँ है। समय धेरै बाँच्यो होइन, खाजा खाइयो सबै कुरो गरियो होइन, समय बाँच्यो। यहाँनिर स्काई वाल जस्तो रहेछ के, स्काई वालकै होला यसको नाम है। त्यहाँनिरसम्म पुग्दिउँ भन्ने हिसाबले हामी यहाँनिर आइपुग्यौँ है। यहाँनिर है अघिको त्यो ट्रेनहरूको ट्र्याक जस आज पानी पर्छ भनेको थियो होइन, मौसमले पनि सही गरिदियो आज चाहिँ, जस गर्मी बनाइदियो, घाम लाग्यो, जस हामीलाई चाहिँ खुसीकै कुरा हो यो चाहिँ होइन, किनभने पानी परिदिएको भए त बिचल्ली हुन्थ्यो नि त फेरि होइन, यत्रो टाढा, जस खर्च पनि त्यस्तै भएको छ होइन सबै कुरा। के कसो गाइजहरू, दुःख भएको छ, मेहनत भएको छ होइन, खर्च भएको छ। फेरि पानी पर्दै गयो त सबै बेकार हुन्थ्यो नि त। त्यहाँनिर क्या त्यो स्काइवाक समुद्रको छेउ भएर होला जस हावा पनि लागिरहेछ, शीतल भइरहेछ अहिलेलाई चाहिँ। त्यही हो, शीतल त के भन्ने हो र, हिँड्दाखेरि पसिना पसिना भएको पुरै। यता बनै वन, यता पुरै छालको आमामा कति छाल आएको क्या आज। यो छालले गर्दा किन फाल्दै
खस्यो हावाले उडायो के।
यो छालले गर्दाखेरि आज त्यहाँनिर पौडी खेल्न नि पाएन नि त हिउँदै बिचमा होइन। यहाँ चाहिँ हामी हिँड्दै हिँड्दै त आइयो होइन, भित्र जान पो पाइन्छ कि पाइँदैन? पाइँदैन जस्तो लाग्यो हामीलाई यतिकै। ओ यहाँ तल झर्न मिल्दो रहेछ त फोटो खिच्नको लागि। तल झरेर आउने यहाँनिर फोटो खिच्नको लागि कस्तो राम्रो, ढुङ्गाबाट फोटो खिच्नको लागि राम्रो छ त। ए आउन एकचोटि यता, पहिला यता जाऊँ है। भाइहरू चाहिँ आएन नै, रिसिराखन् भाइहरू चाहिँ। ए यहाँ अहिले हामी चढ्ने भनेको चाहिँ झर्न मिल्दो रहेछ क्या हो क्या।
ल
ओ यहाँ हिँड्नलाई चाहिँ यस्तो लगाउनु पर्दो रहेछ। ओके, तर हामी फेरि आइन्छ होला सायद है, किनभने हाम्रो टिकट त छ। टिकट कसरी छ सुजनसँग? ए होइन, यो त फ्रीमा रहेछ छिर्ने। ए यस्तो पाउँदो रहेछ है यत्तिकै। ओके ल,
यहाँ फोहोर हुन्छ होला है।
त्यहाँ सिसामा सिसाहरू पनि छ होला सायद, फोहोर हुन्छ भनेर होला होइन। के कसो गाइजहरू तरिका कुरो कता सुल्टो कता उल्टो हो त नि यो होइन?
होला नि तल पार्ने कालो।
कालो तल त पार्ने हो, तर कता सुल्टो कता उल्टो भन्न खोजेको मैले। जता आयो नि हुँदो रहेछ है। ढुक्कै ल भइहाल्यो त, जाउँ जाउँ गाई जाउँ, एकचोटि एक राउन्ड हानेर। हो तर सिसा भनेको अलिक उता छ कि त। ल खतरा रहेछ। नभन्दा यहाँनिर सिसा रहेछ नि त गाइजहरू, मैले भनेको थिएँ नि त हुनसक्छ भनेर रहेछ। फोटो खिच्ने तरिका त खतरा छ त। ए ओ श्रृङ्ग हुँदो रहेछ सुरुमा त। जे होस् होइन, दिमागलाई हल्का असर चाहिँ गर्दो रहेछ के भन्नाले, अब भने काली लाग्ने क्या, डर लाग्यो जस्तो काली लाग्ने त हुँदो रहेछ जस्तो, कहाँ कता खसिन्छ कि होइन, जम्मा भइन्छ कि जस्तो चाहिँ हुँदो रहेछ क्या। हेर्न ओ न्यू एक्सपिरियन्स है। म चाहिँ पहिला यस्तोमा चाहिँ चढाएको छैन नि त होइन, चढाएको छैन भन्दाखेरि मोक्पो जाँदाखेरि हो, तर यति धेरै सिसाहरू चाहिँ थिएन र राम्रो क्लिन यस्तो राम्रोसँग देखिएको थिएन नि त मुनि होइन, पुरै देखाएको छ। जस झिरिङ्ग झिरिङ्ग चाहिँ हुँदो रहेछ। कहाँ गयो हाम्रो पाण्डे सुदीप? एकछिन यता हेरिदिउँ न त होइन। ल यहाँको मेन दृश्य यो रहेछ, यहाँबाट हेर्नको लागि है, टाढा टाढाको दृश्य। तल हेर न, यहाँ हिँड न सर, तल हेर्दै कस्तो लाग्छ? के अनुभव भयो? आउल जाऊँ यता। अब हामी यहाँनिर बाटै छेकिदिइरहेको छैन। यहाँनिर चाहिँ फुल्ली सिसा रहेछ क्या,
너무 넓은 데가 아니고
फुल पुरै फुल सिसा। यहाँनिर त यो काठ हो, काठै रहेछ है, काठ जस्तो। ओ यता चाहिँ पुरै सिसा ल। यहाँनिर चाहिँ जस हावाको भएर चाहिँ एकदम राम्रो छ है ल। क्या दामी देखिँदो रहेछ यार, क्या दामी देखिँदो रहेछ गाइज, हेर्नु त ल।
खिचिदिइहालौँ न होइन, के गर्छु फोटो
तर यहाँ दामी रहेछ है यहाँ।
एउटा फोटो खिच न मेरो।
डर डर
सबै डराइरहन्, प्राय प्राय डराइरहन्।
उतैसित
अब निकाल न भयो त, त्यो मान्छेहरू डराएर हेर्ने यस्तो हेर।
डर जम्मै
सही हो सही हो, हेर्नु यो बुढे मान्छेहरू अनुहारै नहेरिकन।
उता उता छ बाटो
ल फोटो खिच ल। ओ ल लगभग सकियो अब हाम्रो। यो हो क्या फोटो खिच्ने स्टाइल बुढीमामाहरूको। हिँड्नु न है, नडराइकन, किन डराउँछ र? कस्तो गाइजहरू डराएर के आउँछ र होइन? कस्तो दामी, मलाई कति अग्लो देखेको है, एकदम हिरो देखाएको है मलाई। कस्तो गाइजहरू त्यस घुम्यो होइन। ल यहाँ खोलेर यहाँ राखिदिनु पर्ने रहेछ है,
फेरि आइन्छ।
त्यही भएर त तिनीहरू नआएको नि ढुक्करी। ल खोलेर राखिदिएँ होइन, एक लट चाहिँ भ्यायो, अर्को लट पनि आइन्छ होला क्या सायद। म हेरौँ के हुन्छ है। फर्क्यो अब के छ र है। यो बाटो फेरि कहाँबाट यहाँ आउने हो हिँड्दै भन्नुभयो भने तपाईँहरू त्यो टिकट नकाटे नि हुन्छ क्या, टिकट काट्नु भयो भने सायद यहाँ पनि झराएर के अरे होइन, यहाँनिर छ नि त, त्यो झराएर तपाईँहरूलाई यहाँ अवलोकन गराएर फेरि अर्को चढेर होइन जान पाउनुहुन्छ भने त्यो नकाटिकन पनि सिधै त्यो ट्रेनको लिकबाट अलिकति साइडबाट हिँड्ने बाटो छ, अनि त्यसबाट छुट्याइदिएको रहेछ क्या। यो लिक छ नि त, बुझ्नुभयो नि, त्यति भनेपछि चाहिँ बुझ्नुपर्ने हुन्छ तपाईँहरूले है। ओके अब फेरि हामी एकछिन बाहिर बठाउन जान्छौँ अनि फेरि स्टार्ट हुन्छ है त। हाम्रो चाहिँ 18 नम्बर होइन, ऊ त्यसले बोलाउँदै रहेछ, एउटा ज्यानजालाई बुझ्यो भए त के कति रे?
14।
ए इङ्ग्लिस पनि ठोकिदिरहेछ त। नम्बर 18 रे।
दिन्छ त्यहाँदेखि
ओके ल उठाइदियो उठाइदियो उठाइदियो, हामी चाहिँ जाने है होइन। सुजन छ नि त हाम्रो भाइ, एकजना भए भइहाल्यो नि होइन।
आधा उठाएर हिँड्यो। हेर्नु त अन the spot.
ल अलि अगाडि हिँड त, यहाँनिर खिचिदिइहालौँ न। यही रहेछ है क्याप्सुल। यहाँहरू चाहिँ स्काई क्याप्सुल अरे बोर्डिङ गेटमा आइसक्यो हामी चाहिँ होइन। यहाँनिर फेरि एकचोटि चेक हुँदो रहेछ टिकट होइन, अनि बस्ने सर र जाने है। त्यहाँनिर उताबाट मान्छेहरू घुमेर आएपछि होइन उहाँनिर चढ्ने भइहाल्यो के अरे, यहाँ चढ्ने। यो चाहिँ मान्छे झऱ्यो होइन। यो हेर्नु है यहाँ सिस्टम है, यसको लिक चाहिँ यस्तो हुँदो रहेछ, खतरा हुँदो रहेछ यसको।
गएको छ नि यस्तै बिस्तारै हिँड्ने हो।
यस्तै हिँड्दो रहेछ त।
अलि छोरी यहाँ गर्नु पऱ्यो।
हामीलाई त सिधै पुऱ्याइदियो, हामीलाई सिधै पुऱ्याइदियो भने। ल हेर्नु है यसको, यसलाई के हुन्छ अब, यो स्वाट्टै यत्तिकै सेन्सरले रोक्यो आफै घुमाइदियो है। मैले राम्रोसँग देखाउनै सकिनँ है तर। ल रेडी भयो उता जानलाई, अगाडि बढ्नलाई। गो अर्कै गो भने ल गयो, रेडी भयो अब।
टेबल रहेछ क्या खानेकुरा लिएर आउनु मुक्त मात्रै खाने।
सब सेन्सरवाला रहेछ कि।
Number 1 and
ल यहाँको घुम्नको लागि है ठाउँहरू यस्तै छ। अब हामी चाहिँ कुर्दैछौँ है, हाम्रो पालो कहिले आउँछ भनेर। ल कुर्दैछौँ, लाइन लामो छ है, अगाडि पनि त्यति नै लामो, अब पछाडि पनि अझै बाँकी नै छन्, लामै छ। ओहो यत्रो घन्टा कुरेर पालो आउँदा पनि आयो आयो भनेको झन् भित्र गएपछि कुर्नु पर्दा चाहिँ साह्रै मनै खिन्न हुँदो रहेछ है।
कति भयो टाइम?
छिटो गरेर जाऊँ, फेरि हामीलाई ढिलो पनि भइसक्यो नि त।
टाइम कति भयो
फेरि हेउन्दे बिच उतै हो हाम्रो रुम होइन, वहीँ पुग्नु पऱ्यो, त्यही भएर पनि
टाइम? त्यसरी जाऊ लागेन यहाँ।
सोल्टिनीहरू गयो है। तिमी किन लाइन क्रस गरे यहाँ? यो लाइन क्रस किन गरे तिमी? किन जाने भए?
जान्छ।
खै भन्ने अहिले फेरि निकाल्दैन बिचरा। ओके यस्तो मजाले एउटा एप हो नि त, स्क्यान आफ्नो एप बनाउन मिल्छ नि त।
मोबाइल हो कि के हो?
डिजिटल संसार हो नि त राजा, डिजिटल जमानामा होइन।
आजकल चलाएको चिज मोबाइलै हो कि अथवा कि मोबाइल
के हो के अब यो हाम्रो डब्बा चाहिँ यही हो है, अरू केही होइन। एउटा डब्बामा। ओके, अब म तिमी के हो के मारौँ तिमीलाई
के बटन भन्ने
के होइन यार, म त बुझिनँ है। म त्यहाँ बस्छु सुदीप।
चाइनिज
कि बटन थिच भने हो
होइन, त्यसले थिची के गर्नुपर्छ र, हामीले के गर्नुपर्छ र?
होइन?
ए आफै हिँड्यो है, हामीले के गर्ने हो, आफै हिँड्यो।
बटन थिच भने होइन?
के को लागि बटन थिच्यो भने
खै बटन भन्थ्यो कि के भन्नु?
ए केही भन्नु पऱ्यो भने बटन थिच्नु भनेर रहेछ।
होला।
ए थम्मा बटन होइन, यतापट्टि थम्मा बटन भनेको होला क्या।
अब यहाँनिर चाहिँ ए थिच्छ, ठिकै छ, हामी के थिच्नु पर्दैन। ल गाइजहरू है, हामी चाहिँ बसियो होइन, बस्यो। अब त हामीसँगै तपाईँहरू पनि हेर्नुहोस् है त कस्तो छ के छ भनेर, आउने नआउने होइन, हामी कस्तो लाग्छ होइन, हाम्रो प्रतिक्रिया जनाउँछौँ तपाईँहरूलाई, आउने कि नआउने भनेर होइन। तपाईँहरू पनि पैसा खर्चै हो कि नै के कस्तो भनेर हामीले रिभ्यू दिन्छौँ क्या।
एकदम
रिभ्यू, यसको रिभ्यू चाहिँ अन्तिममा है एकदमै।
पैसा खर्च कि पैसा वसुल गर्ने कुरा अब यहाँ आउँछ। यसले यो त सिङ्गो
म त्यता बस्नु पऱ्यो क्या पाण्डेज्यू, मलाई चाहिँ त्यता अलिकति खिच्नलाई अप्ठ्यारो भयो क्या, त्यही भएर यतापट्टि बसेको है गाइजहरू। यो मेन सिन त अब यता त के हो र है, खेतबारी छ होइन, यहाँको मान्छेहरू कृषकहरू मजाले कृषि कर्ममा व्यस्त छन्,
कति बेसी दौड्यो हो हाम्रो।
कृषि कर्ममा व्यस्त छन् है। यिनीहरूलाई के को मतलब होइन, यही छ यति रमाइलो चिज हुन त है, त्यही हो, नजिकको तीर्थ हेला हुन्छ भने जस्तै त
नखसे हुन्थ्यो भने
कस्तो आयो?
होइन होइन। हेला त के भन्नु र, अब बेकारमा किन खर्च गरिराख्नु पर्यो, देखिरहेको ठाउँ भन्ने कुरा होला
गोल्डन आयो?
सम्भावना घट्नको सम्भावना
नि होइन। ल गाइज, धेरै कुरा भन्दा नि यहाँनिर देखाउँ ल।
ले खालि यहाँ उता झर्न मिल्दो रहेछ।
यो खाली छ
मैले त्यही भएर म्याप हेरौँ न भनेको।
हेर्नु न,
नै, अहिले पछि होला नि त, त्यो त झरेर फोटोसोटो खिच्दै होला नि, के होला नि, अहिले पछि आउने होला फेरि के होला नि त, हो कि नै? त्यसरी बुझ्न पऱ्यो नि, हामीले केबल कारमा पनि त त्यही भएको थियो नि त।
ए तर थाहा नै थिएन है हामीलाई के गर्नु त्यस्तो छ।
अहिले त हो कि भन्ने त भयो नि त जीवन होइन, पहिला त्यस्तो थाहै थिएन। ओ ल, यसको ट्र्याक चाहिँ यस्तो हुँदो रहेछ, पुरै फलामै फलाम। ए
माथिमा भाषाको भाषा भनेर
तर यो समुद्र त उकालो उकालो देखिन्छ धेरै उताको के हो?
हेर अलिकति डाँडा चढे जस्तो भयो है, होइन?
फिक्स छ पुरा,
ओ खोइ यो थोत्रो गाडीमा चढे जस्तो, कच्ची बाटोमा गाडी टेम्पो हिँडे जस्तो भयो यो चाहिँ। तर यार मलाई चाहिँ है, यहाँनिर चाहिँ धन्न एउटा पङ्खाको व्यवस्था चाहिँ रहेछ है, एउटा होइन दुइटा
भयो भाइ भिडियो
भेन्टिलेसन छ त यहाँ।
पङ्खा त्यहाँबाट नै आउँदो रहेछ हावा, गर्मी चाहिँ नहुँदो रहेछ, त्यति नै हो कुरा। खोइ खास अहिलेसम्म आएको यत्रो भइसक्यो गाइजहरू है, अहिलेसम्मको अनुभव भनिदिइहाल त केटा, रिभ्यू चाहिँ लास्ट रिभ्यू फाइनल रिभ्यू चाहिँ पछि भनौँला होइन, कस्तो लागिरह?
Finish, completely finish. अब बेडमा एकदम सन्तुष्ट लागेको छ।
मलाई चाहिँ एकदम रमाइलो लाग्छ सबै कुरो होइन, तर त्यो समुद्रमा पानी छुन मन लागेको थियो, भ्याइएन।
सिसा खुल्दैन।
त्यो भोलि बाँकी छ नि त।
भोलि बाँकी छ त, भोलि छोइन्छ त।
भिडियो
आज त त्यही हो, छाला आएर झ्याउ भयो कि। ओ यहाँनिर त झन् खोइ सिन हेर्न नि गाह्रो रहेछ त, पुरै यस्तो पराल छ त यार,
यो छाल तिमीहरूले छाल भन्छौ, छाल यता यो 15 15 छाल आइरहन्छ कि रेगुलर आउँछ।
यति धेरै आउँदैन भन्नु खोजेको, त्यहाँ छिर्नै दिएन नि त आज, त्यो हो नि त कुरा।
अब मौसम साफ भयो त्यता स्थिर हुन सक्ने सम्भावना छ कि यो 15-15 चाहिँ यस्तै हो।
ए
मलाई थाहा छैन यार, हाम्रो गाउँमा त समुद्र छैन।
टिभी भन्ने थाहा छ, टिभी डिस्कभरी एनिमल प्लानेट भन्ने च्यानल
के हो, कहाँ किन गराइरहेछ?
सिबल बोल राम्रो बोल,
सुबल सुबल
मलाई भेट्न आएको
यसो भन्छ नि हाम्रो गाउँतिर है,
हाम्रोतिर सिबल बोल राम्रो बोल।
सिबोल होइन सुबोल होला नि, सुसमाचार दिए के सु के हो त्यो सिबोल भनेको, के त्यो कागले पनि थाहा भएन यार।
सिबल
चाइनिज हाल्यो भन्छ त्यो यहाँ कोरियन।
ए तल पनि मान्छे हिँड्नको लागि रहेछ त ठाउँ, तल नि भक्कु मान्छे त्यो मजाले मान्छे आएर हिँड्नु रहेछ त।
तल रेल हिँड्ने बाटो छ त तल, तल रेल हिँड्ने बाटो छ त।
अघि यत्तिकै बस्यो हामी,
रेल मात्रै भन्नाले हिँड्ने मान्छे के ऊ मान्छेहरू हिँडिरहेको त्यहाँ, अब देखिएन है, यहाँबाट देखाउन मिलेन।
अहिले आउँदा हिँड्ने आउला नि त, अहिले आउँदा हिँड्ने आउला नि त।
हो यत्रो बाटो नहिँड, पछि यत्रो महँगो अनि हिँडेर आउँछ कोही,
यो किन लाग्यो भन्दा हावाले धकाउँछ, प्रभाव पार्छ भनेर।
राम्रोसँग सिन देखिएन नि त भन्नु खोजेको,
ठुलो हावा लाग्यो।
ठुलो हावा यहाँ त हावाहुरी आउँछ त्यो सम्भावना।
त्यो हो नि कुरा। जे होस् होइन, सबै जोडा र जोडी कपाल भन्छ,
हामी पनि जुत्ता।
कपाल आउने नाम रहेछ। यसो बाहिर हेऱ्यो, कफी सफी खायो, अन्य जाति खायो है, रमाइलो गर्ने ठाउँ रहेछ। हामी चाहिँ सधैँ दारी भएका लिएर हिँडिन्छ। के छ यहाँ?
अब भिसा चेन्ज गरेर भाउजूलाई ल्याउनु, सँगै घुम्नु होला।
भाइले मलाई सिकायो, मलाई थाहा थिएन है, थाहा नभएको भाइले सिकायो, ठिक छ।
अब यहाँ त आउन पर्ने के
ल गाइजहरू, यहाँनिर आउन पर्ने ठाउँ यो हो
यहाँ हो क्या,
अहिले को उता आएको
के, तर के गर्ने है,
बन्द रहेछ, बन्द रहेछ।
बन्द गरिदिइसकेछ है, टाइम हुँदो रहेछ नि त।
टाइम सक्यो नि त।
ए भाइहरूले चाहिँ के सोचिरहेको थियो यहाँनिर चाहिँ, के सोचिरहेको तिमीहरूले भन त ल?
केटाहरूले के के सोच्यो
अघि हामी आएको यहाँ त होइन र,
उता हो क्या, उता हो,
हो
उता हो साँच्चै, उता हो, यता होइन आएको त। तर यस्तै ठाउँमा चाहिँ हामी उतापट्टिकोमा त गयौँ है,
यहाँ खिचिदिनु न एउटा।
यो होइन नि त।
ए भाइ आएर यहाँ खिच्नु न, यता आएर दिनु न
हामी चाहिँ गइसक्यौँ।
तर यहाँबाट खोज्यो भने त बाँच्दैन होला है मान्छे।
किन बाँच्नु पऱ्यो र, बस्ने नै किन?
त्यहाँ फोटो।
त्यही हो, यो क्याप्सुल चढ्नभन्दा चाहिँ मैले सोचेअनुसार है,
हिँड्ने ठिक छ।
यो क्याप्सुल के यो हामीले अघि चढिरहेको छौँ नि होइन, यस्तै सानो सानो डब्बाहरू, योभन्दा चाहिँ हिँडेर आउने होइन भन्यो भने ट्रेन है, त्यो ट्रेनवाला थियो नि त, त्यो चढ्यो भने चाहिँ अनि बाटो बाटो बिच बिचमा झर्न पाउँदो रहेछ के,
अब हामी जाने बिच भन्यो त्यहाँ हेउन्दे बिच।
अलिकति ठाउँहरूमा झर्दै होइन, अब यहाँको भ्यूहरू हेर्दै फोटोसोटो खिच्दै
त्यस्तो
मैले यस्तो गरिदिएको खिच्दै
त्यो गर्दै हिँड्न जान पाउनु रहेछ। यो त अब क्याप्सुल भनेको त यो त माथि भयो नि त, धेरै माथि भयो, अनि यहाँबाट त झर्ने ठाउँै छैन।
अरे त्यसो गयो खिचिरहेको ल भेला
अनि ल हेर्नु न यस्तो छ है, ऊ तलको ट्रेन आइरहेछ, त्यो बाटो त रोक्दै रोक्दै त्यसले त झार्दै मान्छे झार्दै गर्दो रहेछ।
अहिले त्यहाँ आएर हामी ट्रेनमा चढेर गयो भने त पाइएला त।
के थाहा त पाउनु होला नि, अब क्याप्सुलको टिकट काटेर ट्रेन चढ्नु पाउँछ।
ट्रेन सस्तो छ त।
अनि अर्को कुरा के भने त्यो ट्रेन त उता पनि जान्छ नि त, क्याप्सुल कहाँ जान्छ त उता?
ट्रेन उता कहाँसम्म जाने रहेछ?
त्यही त्यो अघि गयौँ नि त स्काई टावर भनेको थिएँ मैले होइन, भ्यू टावर हो त्यहीँ, त्यो तसम्म उतैसम्म पुग्छ होला। ल गाइजहरू है, मैले भनेको अब अहिले भनिदिएँ मैले होइन, एउटा चाहिँ अहिले रिभ्यू के दिएँ भने यो क्याप्सुल भन्ने चढ्न भन्दा चाहिँ होइन बरु ट्रेनै चढ्ने क्या तपाईँहरू है, झर्नलाई, ठाउँहरू हेर्नलाई, भ्यूहरू हेर्नलाई, फोटोहरू खिच्नलाई, फोटो भिडियो गर्नलाई चाहिँ त्यसमा एकदम मजा छ। यसमा चाहिँ खोइ के हो यो टेम्पो चढे जस्तो लागिरहेको थियो पनि त्यो हुन्छ नि ग्राभेल बाटोमा के, ए घोत्रो घोत्रो कचे कचे घोचे कचे गरिरहेको है।
के अरे
होइन, हिँड्न नसक्ने बच्चाहरू बुढाहरूको लागि ठिक छ फेरि,
मलाई चाहिँ मन परेन, मलाई चाहिँ मन परेन। कि चाहिँ अब त्यही हो है, जोडी जोडी आएकोहरू चाहिँ होइन, टक्क मैले भनिसकेँ अघि नै है यो कुराहरू, त्यसको लागि चाहिँ ठिक छ, नत्र हामी जस्तोलाई काम छैन यो चाहिँ।
ट्रेन यहाँ तल है, ट्रेन यहाँ तल है।
तर हिँड्दै आउँछ रमाइलो हुनुपर्छ क्या।
अब यहाँनिर तल होइन हिँड्दै आएको भए अथवा ट्रेन चढेको भए के, यहाँनिर टनेल छ के, हेर्नु न। अब कसरी देखाउनु के, मैले देखाउनै मिलिरहेको छैन। यहाँ टनेल छ के यो, यहाँनिर टनेलहरू रहेछ टक्कसँग, यो देख्नुभयो।
ऊ माथिको यहाँ
हामी त यो टनेलको माथि माथि पो हिँड्यो त,
तिनीहरूले के त कति
पुरै माथि माथि रहेछ के। यस्तो राम्रो सिनहरू हेर्नु त, फोटो खिच्नको लागि, फोटो भिडियोको लागि कस्तो राम्रो सिनहरू छ यार तल। यो चाहिँ लास्टै मिस भयो है, मलाई रिस उठ्यो है।
तर हिँड्दै आउँदो रहेछ।
ल मेरो भिडियो हेर्नु भएको छ भने है तपाईँहरूलाई बेकारको पैसा, यो महँगो पनि छ के, अर्को ट्रेनभन्दा यो महँगो पनि छ होइन। ल मैले त तपाईँहरूलाई के सजेस्ट गर्छु भने यो तपाईँहरू चाहिँ सिधै हो अर्को ट्रेन चढ्नु है, चढ्नुहुन्छ भने
होइन, यसमा प्राइभेसी हुन्छ, ट्रेनमा चाहिँ ग्रुपमा हुनु पऱ्यो त्यति फरक।
त्यही हो। त्यसमा चाहिँ फेरि पब्लिक हो नि त, हो कतिजनाको हुन्छ होइन, त्यतिजना नै भत्ता हालिदिन्छ। त्यसमा चाहिँ फेरि चारजनाभन्दा धेरै नहाल्दो रहेछ कि, त्यो हो कुरा। दुईजना एकजना नै नपाउँदो रहेछ र चारजनाभन्दा धेरै नहाल्दो रहेछ, दुईजना तिनजना चारजना चाहियो अरे, त्यस्तो रहेछ है। र अब यही त हो नि हेउन्दे बिच भनेको, यही त हो नि हेउन्दे बिच भनेको।
हो
ल यही हो नि होइन र।
हो
अनि यहीँसम्म आउँदो रहेछ यो त,
हामीले देखेनौँ त।
यहीँसम्म आउँदो रहेछ। अघि नै हामीले त्यो हेर्दा हुन त हाम्रो ध्यान गएन होला, आँखा परेन होला होइन। यता चाहिँ यो चाहिँ देखिएको थिएन कि, तर हेउन्दे योबाट पनि देखिँदो रहेछ, हेउन्दे बिचबाट पनि। यो चाहिँ
मोबाइल
तल पुरै बाटो, पुरै वहीँसम्म बाटो रहेछ क्या, हेउन्दे बिचबाट वहीँसम्म होइन भाइहरू।
एकदम यो चढ्नुपर्ने जरुरी नै छैन।
हो के त
अघि नै हामी बस बस उहाँ त्यत्रो धैलाएर गइयो त्यो।
त्यो कहानी चाहिँ रिपिट नगरौँ।
बस बिर्सेर अझै कहाँ कहाँ पुग्यो हामी, के के गरियो के
लखर
धेरै नराम्रो कहानी।
भन्नु
हिँड्दै फोटो खिच्दै गएको भए वहीँ पुग्ने रहेछ।
एकदमै है। ल है गाइजहरू, हाम्रो चाहिँ पहिलोचोटि भएर है हामीले धेरै मिस्टेक भन्यो नि त होइन, पहिलोचोटि आउँदाखेरि थाहा हुँदैन, मिस्टेकहरू धेरै हुन्छ। त्यही भयो है, हिँड्दै हिँड्दै मजाले पुग्ने ठाउँमा हामी दुई तिनवटा बस परिवर्तन गरेर गयौँ, लास्टमा यहीँको त्यहीँ रहेछ।
हामी जाँदा हिँड्दै गएर आउँदा चढेर आएर झर्न पर्ने ठाउँ रहेछ।
अनि यस्तो के
अब आउँदा त्यहीँ गर्ने गाइज।
अब तपाईँहरू आउँदा हामी चाहिँ आइन्छ आइन्न थाहा छैन होइन।
हिँड्दै बिताउनुहोस्, त्यसपछि
आउनु।
अब म आयो भने म भन्छु अनि मसँग आउनु होला, मैले कहाँ कहाँ पुऱ्याउने कसरी पुऱ्याउने म भनिदिन्छु, अब मैले थाहा पाइसकेँ है
तपाईँहरू पैदल यात्रा गर्नु।
ओके ओके।
गाइजहरू। यत्रो मेहनत दुःख गरेर चाहिँ होइन मैले जानकारी लिएको छु होइन, जे होस् तपाईँहरूको लागि हो यो चाहिँ काम लाग्छ। जे होस् ल हेर्नु, त्यही नै हो हेर्न आउने, तर हिँड्नु भयो भने फाइदा, हिँड्नु अथवा ट्रेनमा फाइदा है। म धेरैचोटि भनिसकेँ एउटै कुरा, यदि को हिउँदै आउन मन छ र तपाईँहरूलाई है स्काई क्याप्सुल चढ्न मन छ भने नचढ्दा हुन्छ भनेर सजेस्ट दिएँ मैले चाहिँ।
फेरि त आइरहेको छ होला क्या, घट्दैन होला।
ठुलो हो क्या अझै ठुलो
किनभने लास्टै कछुवा गतिमा हिँड्दो रहेछ क्या फेरि, के हो के हो अहिले पनि हो, अहिले त गर्मी भयो त मलाई त्यहाँ
ओर्लिनु मिल्ने रहेछ दाइलाई,
अहिले गर्नु पङ्खा बन्द भयो क्या?
ओर्लिनु मिल्ने रहेछ, ओर्ले हुन्छ
छैन, पङ्खा त खुलै छ तैपनि।
दाइ, ओर्लिनु मिल्ने रहेछ, ओर्लिदिउँ है।
यता हावा आएन नि त दाइ, त्यता उस त्यो त पाखामा हावा।
त्यो त पाखामा आएको थियो। यसले पनि खाम्सा आम्निदा भनिदिइसक्यो। अब हामी यताबाट बेपत्ता हुन्छ भने थाहा पाएछ यसले, हामी यताबाट बेपत्ता हुन्छ भने थाहा पाएछ क्या, खाम्सा आम्निदा भ्याइयो नि त, आयो नि त,
रेकर्ड हाम्रो रेकर्ड हुन्छ क्या सबै।
भयो भयो, हामी झरेर हिँडिदिने। अब यहाँ चाहिँ अब झर्न पाउँछ भने हेरौँ होइन, झर्न पाउँछ होला सायद। झर्न पायो भने हामी चाहिँ अब रुम यतै हो नि त, किन फेरि फर्केर जानु, अब भयो पाइयो हामीले गरिसक्यो, अब डबल खर्च समयको बर्बाद होइन, त्यही भएर
खर्च गर्नु होइन, जाँगर लाउँछ भने त होइन, अब कोही गइँदैन भने त गएर आउँदा नि फरक परेन, जाँगर छ भने।
अब त हिँड्दै आउने, अब रात पर्छ नि त फेरि के गर्नु।
अब त कहाँ के गरिन्छ र,
अब एकचोटि यही बिचतिर हेरौँ है के कस्तो रहेछ, अनि खानासाना खाने फेरि रुममा हो। आजको रात, आजको दिन यतिकै बित्यो, रात चाहिँ के हुन्छ अब रात्रिकालीन हेरौँ है, गएपछि थाहा हुन्छ।
ओर्लिनु मिल्ने रहेछ ल, ओर्लिनु
ल यस्तो रहेछ
चढ्ने ओर्लिने सब होइन।
यहाँ चाहिँ अन्डर कन्स्ट्रक्सन है,
चढ्न पनि पाइँदो रहेछ क्या।
इमान
चढ्न पाइन्छ कि खाली हो नि त।
पाइँदो रहेछ क्या है, पाइन्छ त, मान्छे चढिरह नि त। के हो मजाले घुमेर फेरि आएर चढ्न पाउने नि हो क्या हो के?
खाली हो। त्यही रहेछ क्या, ठ्याक्कै त्यो मोक्कोको सिस्टम रहेछ।
यो मान्छेहरू यत्रो लाइनमा छ है, सेम मोक्पोको त्यो केबल कारकै सिस्टम होला है।
के खोल्ने हो
एकछिन भयो है,
होइन होइन,
हामीले? खोल्ने होइन,
मान्छेले खोलिदिन्छ होला त।
उता झरेकै छैन।
अगाडि
मान्छे चाहिन्छ न अगाडि।
यहाँ मान्छेहरू छ होइन, के भन्छ है, हामी चाहिँ यहाँ झरेर झरेर हिँडिदिने अब भयो पुग्यो भन्ने भइरहेको थियो कि, अहिले खोल्ने भयो है।
हो।
एकचोटि यसलाई कुरा गरौँ है, के भन्दो रहेछ, केही छोड्यो कि हेर है। ओ ल हामी चाहिँ झऱ्यौँ होइन यहाँनिर एक्जाइट
सुन्ने होइन
उरी थासी मुखा छ One way हो।
One way, one way.
ओ यो चाहिँ थासी फुको फ्योसा आयो हो छ खालामा फुको देखाउ त त्यो टिकट।
살수 있어요. 이게 서로 회사고
फ्योसाको ओके। ल गाइसहरू है, ब्याड हाम्रो यति मिस्टेक हो कि होइन, भयङ्कर बिग मिस्टेक, हामी चाहिँ लाटै भइयो।
오케이, 감사합니다.
हुन त त्यो मैले राम्रोसँग हेर्दै हेरेको थिइनँ टिकट होइन, ख्यालै गरेको थिइनँ के हो कि नै हो है। भाइले सुजन भाइले राखेको थियो नि त टिकट त,
मलाई त डिस्टर्ब गरिदिएको, म त पासपोर्टको मिलाएर चट्ट बनाएर गइदिनँ।
त्यो पाँचमा नेपाली 5000 तिर्यो नि जुन, त्यो वान वेको टिकट रहेछ के, फेरि यताबाट काट्नु पर्दो रहेछ, नभए यताबाट उता जान पनि पाउँदो रहेछ, वान वे टु वे त्यो भनेर रहेछ के।
जान पाएको सही हो।
तर त्यही हो, अब सिधै कुरा दायाँ बायाँ छैन होइन। यहाँनिर कताबाट हो, ऊ त्यहाँबाट यहीबाट ऊ त्यहाँनिर भर्याङ रहेछ के हो त्यो। ल त्यो भर्याङबाट तल झरेपछि सिधै वहीँ पुगिँदो रहेछ, अनि उताबाट हिँड्दै हिँड्दै आयो नि भयो है। ठिक छ, यहाँनिरको फुड ट्रक हेर्नुहोस् कस्तो बब्बाल छ त। ठिक छ ठिक छ, ल कुरो बुझियो। हामी चाहिँ गल्ती के भयो भने भाइहरू, गल्ती चाहिँ त्यही हो कि बस चढेर दुनियाँ दिवाना गरेर गएर चढेर आइयो होइन, त्यो चाहिँ गल्ती हो क्या। के कसो
पहिले पैदल यात्राको देखाउँदा चाहिँ यति च्याप्ने गयो हुन्थ्यो।
हामीले म्याप हेर्दा पैदल यात्रा त देखाएको थियो, तर खै के हो के हो क्या। लो लाइन पार्क
होइन हिँडेर नजाम थाक्छ गाडीमा जाऊँ भन्ने भयो, त्यहाँबाट भित्र भित्रको यो बजार भित्रै छ, त्यतैबाट।
झन् थाक्यो
यस्तो यहीँनिर रहेछ गाइजहरू है। तपाईँहरू आउनुभयो भने चाहिँ अबबाट त्यही हो, तपाईँहरू त्यहाँबाट हिँड्दै हिँड्दै जानुहोस्, फेरि चढेर आउनुहोस्, बस त्यही मजा लिनुहोस्।
बेलुका है। यहाँको फोटो
रमाइलो छ जो चाहिँ उताको हुन त उताको ठाउँहरू रमाइलो रहेछ, जस मजा लाग्यो मलाई चाहिँ, जो खुसी लाग्यो। यहाँनिर चाहिँ जोडी जोडीको फोटो खिच्नको लागि है, यादगार बनाउनको लागि आफ्नो समय